विभिन्न देशमा रहनुभएको हाम्रा क्रिस्चियन जनहरू सबैलाई प्रभु येशूको नाममा अभिवादन छ, जय मसीह छ। र हजुरको माझमा अझै आशिष बढाउनुको लागि म जीवन गवाही लिएर आउँदैछु। म जीवन तामाङ हो र म जीवन तामाङबाट तपाईँलाई अझै मेरो जीवनमा प्रभुले के के महान काम गर्नुभयो भन्ने कुरा गवाही बताउन म आएका छौँ। र जम्मा गरी परमेश्वरले र प्रभु ख्रिस्टले 8पल्ट स्वर्गीय राज्यमा लगेर परमेश्वरको राज्य, इन्डियाको राज्य, प्रभु येशू ख्रिस्टको राज्यमा घुमाएर देखाउनु भएको गवाहीहरू छ। र एकपल्ट नरक पनि पुर्याउनु भयो, जहाँ चाहिँ मत्ती 13को 40बाट 42सम्ममा लेखिएको छ। अन्त्यको दिनमा न्यायको बेलामा फ्याँकिने ठाउँ, जहाँ भूतप्रेत थिएन, त्यहाँ चाहिँ खालि आगोमा मात्रै आत्माहरू तडपिरहेको देखाउनु भयो। र अनि दुईजना विश्वासी शरीरको मृत्युको दिन बेलुकै एकजनालाई बेलुका मृत्यु भएको रहेछ, बिहान चाहिँ स्वर्गदूतले उठाइ लगेको। टिबी जोसुवा साउथ अफ्रिकनको नाइजेरिया स्टेटको टिबी जोसुवा पास्टरलाई स्वर्गदूतले उठाइ लगेको। र एकजना मेरै मामा, काइला मामा, उहाँलाई मसिहा सेतो ज्योतिले उठाइ लगेको प्रार्थना दर्शनमा देखेको दुईजना गवाही छ। र यसरी नै जब प्रभुले मेरो जीवनमा परिवर्तन भएर परमेश्वरको व्यवस्था पालन गर्ने ठाउँमा पुगेर त्यो वचन पढेर मैले पालन गरेँ, तब पछि मेरो जीवनमा ठुलो जागृति पलाउन थाल्यो, जागृतिको कामहरू हुन थाल्यो। र दुईवटा चाहिँ मैले आफूले जाने बुझी मैले छोडेको थिएँ कि परमेश्वरको राज्य पवित्र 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 हुनुहुन्छ र हामी विश्वासी पवित्र हुनु खाँचो पर्छ र मात्रै मत्ती 5को यूहन्ना 5को 24को वचन पुरा हुन्छ रहेछ, नभए न्यायको दिनमा पर्छ फेरि भन्ने कुरो लिएर मैले खान छोडेको थिएँ। तब पछि मलाई परमेश्वरले सबै मासु खानु छोडाउनु भयो। तब पछि त्यो खानु छोडेपछि मैले स्वर्गको ज्योति आगो स्पष्ट रूपले आत्मदर्शनमा देख्न थाल्यौँ आराधना वर्सिपमा। र यही सत्य गवाही हो र यसमा एउटै पनि हामीले झुट लाउनु हुँदैन, थप्नु घटाउनु बढाउनु हुँदैन। जति देख्यो त्यति नै मात्रै भन्नुपर्छ, नत्र घटाएर कोही बात छैन, बढाएर भन्यो भने हामी नरकमा पर्ने जोखिम हुन्छ। यसले होसियारले भनिदिनुपर्छ। र हजुरको माझमा अझै आशिष बढाउन र तपाईँहरूको चेपचापमा आशिष पुगेको छैन भने त्यो चेपचापमा आशिषले बढाउन, तपाईँहरूलाई आत्मिकी आँखाहरू खुलाउनको लागि यो सत्य गवाही तपाईँहरूको निम्ति बताउन गइरहेछौँ। तपाईँले सकेसम्म हेर्नुहोस्। यदि तपाईँलाई अझै यो व्यक्तिसँग सम्पर्क अथवा सङ्गति गर्नु पर्थ्यो नि भन्ने तपाईँको मनमा लाग्छ भने तपाईँलाई जुम सङ्गति छ र संसारको पल्लो छेउसम्म मैले गवाही पुर्याउनु छ। तपाईँलाई जुम सङ्गति राखिदिएको छौँ। जुम सङ्गतिको आइडी पासवर्ड तल लास्टमा राखिनेछ। तपाईँले भिडियो लास्टमा तपाईँले टिपेर प्रत्येक शनिबार भन्न सक्नुहुन्छ र भनिहाल्यौँ। र नेपालको समय बेलुका 4 बजी 4:45मा बेलुकाको शनिबार बेलुका 4:45 र सबै देशका व्यक्तिहरूले नेपाल टाइमसँग मिलाउनु सक्नुहुन्छ। र युएसमा बसोबास गर्नुहुने प्रियहरूले युएस ओहाइयो टाइम लेख्नुहोस्। युएस ओहाइयो टाइम स्टेटमा बस्छु म, ओहाइयो स्टेटमा, र ओहाइयो टाइमै लेख्नुहोस्।
त्यो टाइमको बिहान 7 बजी रहनुहोस्। 1.5 घन्टाको सङ्गति हुन्छ, तपाईँसित हामी सङ्गति गर्नेछौँ। र म पेन्टिकोस्टल मण्डलीको अगुवा पनि हुँ र अगमवक्ता पनि, अगुवा नै भनिन्छ र अगमवक्ता पनि हुँ। र स्पष्ट रूपले चङ्गाई अगमबानीको कुराहरू स्पष्ट रूपले पुरा भएका र सपना दर्शनहरू आफ्ना पनि अरूको पनि सपना दर्शनहरू केलाइने भागहरू र त्यसमा अगमबानीको कुरा लुकिएको हुन्छ। यो कुरा यो अगमबानी हो भन्ने कुराहरू केलाइनेछ र चङ्गाईको सेवा पनि गरिनेछ र स्पष्ट रूपले यसमा कुनै फुट छैन। र तपाईँहरू पनि यदि मन गर्नुहुन्छ, शक्तिशाली सेवकाई चङ्गाई सेवकाई गर्नु चाहना छ, भइरहेको छैन भने तपाईँ हामीसँग सङ्गतिमा रहनुहोस्। तपाईँलाई प्रार्थना गरिदिनेछौँ र त्यो भागहरूमा तपाईँलाई पुर्याउनेछौँ, आत्मिक आँखा खुलाइदिन्छौँ। तपाईँको जीवनमा जागृति आउनेछ र तपाईँ त्यो जागृतिमा तपाईँको बडो आनन्द र खुसीले छाउनुहुनेछ। प्रभुको भनाइ हो भने ऋतु नजिकै छ, तपाईँको जीवनको निम्ति ऋतु नजिकै छ। ऋतु पलाएको बेलामा तपाईँ लुस नहुनुहोस्, हर्षित भएर तपाईँ रहनुहोस् भनेर म अरू भागमा जति स्वर्गको राज्य, परमेश्वरको राज्य कुन प्रकारको छ, प्रभु ख्रिस्टको राज्य कुन प्रकारको छ भनेर म त्यो ज्योतिका साथ नाम लेखेर लगाइदिनेछु। त्यो तपाईँले सक्नेसम्म हेर्न जानुहोस्। र मेरो जीवनमा महान शक्तिशाली काम भएका कुराहरू म गवाही बताउनेछु। बाँकी अरूले पनि पवित्र आत्माको साथमा शक्तिशाली सेवा गरेको एक दुईवटा भिडियो पनि म लगाइदिनेछु तपाईँको हर्षितको लागि। किनकि धेरै मण्डलीहरूमा मैले देखेको छु चङ्गाई नभएको, जो उफ्री पाफ्री प्रार्थना गर्छ, कराउँछ, प्रार्थना गर्छ, चङ्गाई भइरहेको छैन, बिमारी जिउँदोको जिउँदैछ, के भएको त्यस्तो? र त्यस्तैहरूलाई मैले प्रभु ख्रिस्टको नाउँमा चङ्गाई गर्दै आएँ। र भरे यो सत्यको भए तपाईँको निम्ति छ र तपाईँहरूलाई हर्षित के अरे तपाईँहरूलाई शर्ममा पार्नु छैन, निराशामा पार्नु छैन र सबै कुरा हौसलामा सहायता पुर्याइनेछ। म सत्य अगमवक्ता पनि हुँ। सुन्दै जानुहोस्।
अनि लगेर त्यहाँ चाहिँ भन्छ नि स्वर्गको एउटा न्याय गर्ने ठाउँमा लानुभयो। अनि त्यो न्याय गर्ने ठाउँ चाहिँ यति ठुलो, यो संसारमा सायद छैन होला, यति ठुलो, यति ठुलो, यो संसारको सबै मान्छे त्यहाँ अट्छ। अनि त्यहाँ ठाउँमा लगिसकेपछि उहाँले त्यो ठाउँमा लगेर अनि एउटा भनौँ हामी अगाडि थियौँ, उहाँ सिंहासनमा बस्नुभयो। अनि सिंहासनमा बसिसकेपछि चाहिँ एक प्रकारको कस्तो हुन्छ नि आवाजहरू, त्यो जुन जीवनको पुस्तक भन्छ, जीवनको पुस्तक जब खोलियो अनि खोलिँदै गर्दाखेरि चाहिँ यति डरलाग्दो आवाज आउँदै थियो। अनि यति डरलाग्दो आवाज आइरहेको थियो, जीवनको त्यो पुस्तक खोलिँदै थियो। अनि पछाडिबाट, हाम्रो पछाडिबाट झ्याउँ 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 कराएको आवाज सुन्यौँ। अनि पछाडि फर्केर हेर्दाखेरि चाहिँ प्रत्येक व्यक्तिले भन्दै थियो, ल मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन भनेर यति तर्पिँदै थियो उनीहरू। अनि तर्पिँदै गर्दाखेरि चाहिँ उनीहरूमा भनौँ न एक प्रकारको डरहरू आइरहेको थियो, उनीहरू डराइरहेको थियो। अनि त्यसरी गर्दै गर्दा अनि प्रभुले जीवनको पुस्तक खोलेर त्यो बिचबाट एउटा मान्छे आयो। अनि एउटा मान्छे आइसकेपछि अनि उसको न्याय हुँदाखेरि चाहिँ त्यो जीवनको पुस्तकमा उसको नाम थिएन। अनि त्यो नाम नहुँदाखेरि उसले ऊ गएर अगाडि गएर बस्यो, उसको नाम नहुँदाखेरि अनि त्यो नर्कको दूत कि आइकन चाहिँ त्यो मान्छेको हातमा पक्रिकन उसलाई लग्यो। अनि अहिले हाम्रो आमा बुवाले कतिपय पिट्दाखेरि हाम्रो हातहरू समाउनुहुन्छ, अनि त्यति हामी दुख्छ। तर त्यो नर्कको दूतले हाम्रो हात समाउँदा चाहिँ यो सारा हातको नसाहरू चाहिँ चुट्टिएको थियो। अनि यति साह्रो रुँदै थियो, यति साह्रो कराउँदै थियो, ऊ तर्पिँदै थियो। उसको जब उसले त्यो नर्कको दूतले उसको हात पक्रिँदा उसको सारा शरीर पाक्दै झर्दै थियो। अनि पाक्दै झर्दै उसलाई एकैचोटि नरकमा फालियो। अनि नरकमा फालिँदाखेरि अनि त्यसपछि त्यो देखाउनु भयो। अनि धेरैजना चिलाउँदै गर्दा प्रभुले अनि फेरि अनि अर्को ठाउँ लानुभयो। त्यसपछि चाहिँ प्रभुले के भन्नुभयो भने, ए मेरो छोरी, अब चाहिँ तैँले नरकको चिजहरू देख्न पर्छ भनेर भन्नुभयो। अनि नरकको चिजहरू देख्न पर्छ भन्दाखेरि कति डर लाग्यो। अनि त्यो नरक चाहिँ अब बाइबलमा हामीले सुनेको थियौँ, नराम्रो छ, यति डर लाग्दो छ, यस्तो छ भनेर भनेको थियो। अनि हामी अनि त्यहाँ त्यतिखेर लानु हुँदै गर्दा चाहिँ मुनिबाट यस्तो तापक्रम, यति साह्रो आगोले भरिएको त्यो तापहरू आइरहेको थियो, अनि यति पोलिरहेको थियो। अनि त्यो मान्छेलाई जब त्यो झारेको मान्छे तल गयो, अनि त्यो मान्छेले अनि तल गएपछि त्यहाँ सोध्दै थियो उसले, तिमी आएको कति वर्ष भयो, तिमी आएको कति वर्ष, म आएको त धेरै भयो भने उनीहरू पुरा छलफल गर्दै थियो। अनि गर्दै गर्दा चाहिँ एउटा ठाउँमा लानुभयो। अनि अर्को ठाउँमा लगिसकेपछि अनि त्यो नर्कको कुण्डमा लगेर त्यहाँ लाँदाखेरि चाहिँ पहिलोचोटि लाँदा चाहिँ हामीलाई धेरै नै पोलो। अनि धेरै पोल्दाखेरि चाहिँ अब त्यो ताप अहिले मान्छेहरूले अब कति आगोमा हात लाउँदा त कति साह्रो पोलो भन्छ, तर नरकको आगोमा जब पसिन्छ त्यो तापले नै हामीलाई पोलिरहेको थियो। अनि त्यो पोलिराख्दाखेरि चाहिँ जब प्रभुले अनि एउटा ठाउँमा लानुभयो, अनि त्यो ठाउँमा चाहिँ लाँदाखेरि हरेक चिज मान्छेहरू थियो। अनि त्यहाँ मान्छेहरू बुढो मान्छेहरू थियो। अनि बुढोहरू मान्छेहरू यति तडपिरहेको थियो, उनीहरूको सारा शरीरमा किराले टोकिरहेको थियो अनि चुसिरहेको थियो, अनि उनीहरूलाई पोलिरहेको थियो, उनीहरू तडपिँदै थियो। अनि जब उनीहरूको अगाडि प्रभु जाँदा चाहिँ उनीहरूले पुकार्दै थियो प्रभुलाई, अनि प्रभु हामीलाई बचाउनु भनेर पुकार्दै थियो। अनि उनीहरू तडपिँदै गर्दाखेरि चाहिँ जब उनीहरूलाई किराले टोक्दा उनीहरू त्यो निकाल्नु खोज्छ, तर निकाल्नु सकेको थिएन है। अनि निकाल्नु नसक्दाखेरि अनि जब हामीले प्रभुलाई सोध्यौँ, प्रभु यो के हो, यिनीहरूलाई किन यसरी राखेको भन्दा चाहिँ यो चाहिँ त्यो हाम्रो तल पृथ्वीको एउटा मण्डलीको गुरुहरू हो भनेर। मण्डलीको अहिले पास्टरहरू, कतिवटा पास्टरहरू यस्तो हुनुहुन्छ कि मण्डलीले हेर्छ, हो उनीहरूलाई प्रभुले छुटाउनु भएको हुन्छ एउटा मण्डलीको गोठाला भनेर, तर उनीहरू चाहिँ के गर्छ, उनीहरूले जुन कमाएको त्यो प्रभुको निम्ति छुट्याएको दशांश चाहिँ खाइरहेको हुन्छ। होइन नखानु न, उनीहरूलाई दिन्छ, उनीहरूको काम गरिन्छ त्यो चलाउनु, तर त्यो दशांश उनीहरूलाई धेरै अभाव खाएर उनीहरूले गुमाए, त्यत्तिकै बिर्सेको कारणले गर्दा उनीहरू अहिले नर्कमा रहेछ। अनि प्रभुले भन्नुभयो यिनीहरू चाहिँ पृथ्वीमा मेरो दशांशहरू खाएको, मेरो भेडा बाख्राहरूको दशांश, मेरो भेडाहरूको दशांशहरू चाहिँ चलाएको, मेरो छोराछोरीहरूको दशांश चलाएको कारणले गर्दा यिनीहरू अहिले नर्कमा छ भनेर भन्नुभयो। अनि त्यसपछि त्यो भनिसकेपछि प्रभु त्यहाँ पनि रुनुभयो एकदम। कस्तो उहाँ अब उहाँ हामीलाई उहाँलाई त हामीले देख्न सक्दैनथ्यौँ, तर उहाँ चाहिँ कतिखेर रुनुहुन्थ्यो, अनि कतिखेर उहाँको आँखाबाट त्यो आँसुहरू झर्थ्यो, अनि उहाँ कतिखेर खुसी हुनुहुन्थ्यो, अनि कतिखेर दुःखी हुनुहुन्थ्यो, त्यो सबै महसुस चाहिँ गर्थ्यौँ हामीले। अनि त्यसपछि अनि अर्को ठाउँमा लानुभयो।
तपाईँ स्वर्ग र नरकको धेरै ठाउँमा पुग्नुभयो, प्रभुले पुर्याउनु भयो होइन?
हजुर,
अनि त्यहाँ तपाईँले स्वर्गमा धेरै जनसङ्ख्या देख्नुभयो कि नरकमा?
मैले धेरै त नरकमा देखेँ,
जनसङ्ख्या धेरै नरकमा छ है स्वर्गभन्दा नि।
स्वर्गमा त छँदै त्यति छैन, प्रभुले स्वर्गमा थोरै छ, अनि नरकमा चाहिँ यति धेरै जनसङ्ख्या छ। अनि त्यो नरकमा धेरै जनसङ्ख्या भएको कारणले गर्दा चाहिँ प्रभुले के भन्नुभयो भने आज मेरो दास अनि छोरा अनि छोरी चाहिँ बेसी नरकमा आएको छ, तिमीहरूले गएर बचाउनुपर्छ भन्नुभयो।
भनेपछि तपाईँले स्वर्ग र नरकको प्रभुले भ्रमण गराउँदा नरकमा जनसङ्ख्या बढी देख्नुभयो।
हजुर, एकदम धेरै, यति धेरै, यति धेरै त्यो जनसङ्ख्याहरू यति धेरै बढिदो बेसी मात्रामा चाहिँ हामी विश्वासीहरू त्यहाँ बेसी देखियो हामीले।
अनि बहिनी, जब तपाईँलाई भनौँ न यो दर्शन आयो, किन प्रभुले यो स्वर्ग र नरकको तपाईँलाई दर्शन दिनुभयो, अर्थात् तपाईँलाई स्वर्ग र नरक तपाईँलाई प्रत्यक्ष आँखाले देखाइदिनु भयो त, किन होला तपाईँको बुझाइमा?
हजुर, मलाई चाहिँ लाग्छ है, मैले कति कुराहरू पनि जानेको छैन, अनि हाम्रो परिवारहरू पनि त्यस्तै भएको कारणले गर्दा सायद प्रभुले आज अनि यो संसारमा यो पृथ्वीभर चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ प्रभुले स्वर्ग लान चाहनुहुन्छ, त्यही कारणले प्रभुले देखाउनु भएको मलाई चाहिँ त्यस्तो लाग्छ। किनकि प्रत्येकजनाहरू आज हरेक जवानहरू व्यभिचारमा फसिरहेको छ, हरेक आमाहरू नराम्रो चिजमा फसिरहेको छ, झन् अहिले त कति धेरै घन्टागोल भइरहेको छ। अनि यो आत्माहरूलाई चाहिँ नरकमा होइन स्वर्गमा।
बचाउनलाई प्रभुले त्यो दर्शन दिनुभयो।
हजुर
अनि अब भनौँ न, कतिजना मान्छे स्वर्ग पनि छैन नर्क पनि छैन, यो काल्पनिक ठाउँ भन्छन् होइन?
हजुर।
प्रभुले त तपाईँलाई प्रत्यक्ष आँखाले देखाउनु भयो, एउटा ठाउँ मात्र होइन धेरै ठाउँ होइन? अनि त्यस्ता ती विश्वास नगर्नेहरूलाई के भन्न चाहनुहुन्छ, स्वर्ग र नरकमाथि विश्वास नगर्नेहरू?
स्वर्ग र नरकमा विश्वास नगर्नेहरूलाई चाहिँ म चाहिँ के भन्छु भने, होइन, अब उनीहरूले अब कतिजनाले हुनु त यो स्वर्ग र नर्क भन्दा काल्पनिक त अब सोच्नै सकिँदैन, स्वर्ग र नर्क छ र। कतिजना मान्छेहरूले चाहिँ भन्छ म त मरेपछि स्वर्ग जान्छु भन्छ। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले एउटा जुन उद्धार र मुक्ति चाहिँ उहाँहरूले हरेकमा खोजिरहेको हुन्छ, त्यो उद्धार र मुक्ति एकपल्ट प्रभुमा खोज्नुहोस्। अनि एकपल्ट प्रभुमा खोजेर सबै चिजमा तपाईँहरूले उयो गरिसक्नुभयो, एकपल्ट घन्टे।
मत्ती 19:16बाट लिएर 18सम्म एकजना ठिटो आएर प्रभुलाई सोधेछ, गुरुज्यू, मैले अनन्त जीवन प्राप्त गर्नको लागि मैले के असल काम गरिनुपर्छ भन्दाखेरि प्रभुले के भन्नु जवाब दियो, तिमी मलाई किन असल भन्छौ? असल त एउटै मात्रै छ। तिमी जीवनमा प्रवेश गर्न चाहन्छौ भने आज्ञाहरू पालन गर। कुन कुन चाहिँ? व्यभिचार नगर, चोरी नगर, नठग्नु, हत्या नगर्नु, यी आज्ञाहरू दिनुभएको छ। किनकि धेरै ठाउँहरूमा अगुवा जनहरू हत्या गरिराख्नुभएको छ। हत्या भनेको खसी काट्नु, बाख्रा के अरे कुखुरा काट्नु छिटो हुन्छ। अनि प्राणी काट्ने व्यक्तिले, प्राणी मार्ने व्यक्तिले प्रेतहरूलाई मार्न सक्दैन। कुरो चाहिँ यसरी आउँछ। मैले जब त्यो पहिला प्रभु नपाउँदैदेखि नै म यो काटमार चाहिँ म छोड्छु भनेर मैले सोचिसकेको थिएँ। करिब 10 वर्षभन्दा अगाडिबाटै। पछाडि प्रभु पाएँ, प्रभु पाएपछि मैले झन् पिटिकै म काट्दिनँ भन्ने कुरो लिएर मैले अहिलेसम्ममा एउटा कुखुरा पनि काटेको छैन। 2024 हो अहिले, 24को जुलाई महिना भिडियो बनाएको। र यसरी नै के भयो भने 2013बाट 10बाट मेरो एटेम्प थियो, 12सम्म मैले निर्णय गरेँ। र अनि मैले परमेश्वरको वचनमा भएका, परमेश्वरले आज्ञा गर्नुभएका कुराहरू मैले एउटा चाहिँ कुरा मैले खानु छोडेँ। तब मैले किन छोडेको भने मण्डलीमा म एलसिडाईको ब्याकग्राउन्डबाट म आएको हो, एलसिडाईमा विश्वास गरेको, तर पवित्र आत्माको सेवकाई नहुँदो रहेछ। पवित्र आत्माको सेवकाई हुनुभन्दा बरु व्रत इन्कार हुँदो रहेछ। र अनि त्यो भएको कुरालाई गर्दाखेरि पवित्र आत्माको सेवकाई गरिनुपर्छ, बाइबल सिद्धान्त गरिनुपर्छ। जति पनि प्रभु र परमेश्वरले बोलेको वचन छ सिद्धान्तमा हामी पुग्नै पर्छ। यदि परमेश्वरको राज्यमा जानुको लागि हामी इच्छा गरेर विश्वास गरेको हौँ, अनन्त जीवनको आशा गरेर भने हामी अन्यल त हाफ पर्सेन्टमा रहनु हुँदैन, फुल पर्सेन्टमा पुग्नुपर्छ भन्ने मेरो निर्णय भयो। निर्णय भएर अनि त्यहाँदेखि म पेन्टिकोस्टल मण्डलीमा गएँ। पेन्टिकोस्टल मण्डलीमा गएँ। पहिला एलसिडाईमा त पनि चङ्गाइको कुरा थिएन, रोगी बिरामी जो चर्चमा निको हुन्छ भनेर आएर बसेको थियो, प्रार्थना गरिरहेको छ, निको हुनु छैन, बरु उल्टा हस्पिटलतिर लगेर दबाई खुवाएर निको पारिरहेको छ। त्यहाँ त्यस्तो भयो भने पेन्टिकोस्टलमा आएर हेर्दा पनि त्यस्तै जति नै प्रभुमा उफ्री उफ्री सेवा गर्ने बहिनीहरू, जवान बहिनीहरू क्यान्सर के अरे यो मृगौला बिमार भएर हस्पिटल गएर दबाई खाएर अपरेसन गरेर गरिरहेछ। भाइहरू हेरेर त्यस्तै छ। अनि म चाहिँ छक्क पर्थेँ, हर्ष लागेको बिमारीहरू बुढोहरू त्यतिकै थियो, हर्षको बिमार भएको। अनि मलाई लाग्यो किन निको नभएको, बाइबलमा हेर्छु स्पष्ट निको पारेको छ प्रभुले, निको पार्नेछौ भन्दैछ। अनि मैले गएर परमेश्वरको वचनलाई हेरेँ, पढेँ, बुझेँ अनि पालना गरेँ। त्यसपछि मेरो जीवनमा जागृति आयो। प्रिय हो, यो तपाईँहरूको लागि मैले नखानु भनेको होइन, मैले आफ्नो निर्णय भयो। अनन्त जीवन पक्का छैन, परमेश्वरको राज्य अति पवित्र, अति पवित्र भनेको छ प्रश्नको पुस्तकबाट। र स्वर्ग पवित्र, परमेश्वरको वचन पवित्र, पवित्र स्थान, पवित्र येशू अनि पवित्र विश्वासी हुनु खाँचो छ। अनि मैले छोड्यौँ। प्रभुको रगतले धोएर मात्रै पवित्र हुँदैन। हामी आफै पनि परमेश्वरको वचनमा जे भनेको छ नखाऊ भनेको छ, त्यो पवित्र हुनुको लागि, पवित्र पार्नुको लागि दुईजना तिनजना यीशुसँग तिनजना त उठाइ लगेको छ स्वर्ग, तैपनि जीवितै नउठाए पनि आत्मा मात्रै उठाउँछ भन्ने कुरो लिएर मैले छोडेको थिएँ 5 वर्ष अघि। त अब पछि मेरो जीवनमा जागृति येशू प्रभुलाई हेर्ने मेरो ठुलो सपना थियो, दर्शन थियो, आत्मद्वारा, आत्मदर्शनद्वारा हेर्नुको लागि। र अनि त्यो खानु छोडेपछि अनि प्रभुलाई मैले सपनामा देख्न सकेँ। सपनामा प्रभु आउनुभयो। यसमा म येशूसँग सपना छ भनेको गीत पनि छ, 4 जना 5 जना गाएको गीत, त्यो पनि म लगाइदिन्छु। र अनि त्यसपछि मैले त्यो छोड्ने निर्णय गरेपछि उता चाहिँ आमामामामा राति 12 बजीसम्म निन्द्रा लागेन एक दिन। अनि म उठेर घुँडा टेकेर प्रार्थना गरेँ, प्रभु मलाई सपना दिनुहोस्, या त तपाईँलाई म देख्न सकौँ सपनाद्वारा, या त मलाई निन्द्रा मात्रै भए पनि दिनुहोस्, म बिहान उठेर काममा जानुपर्छ भनेर निन्द्रा सपना के अरे प्रार्थनामा निन्द्रा मागेर सुतेँ। 1:30 बजी राति प्रभु आउनुभयो, सपनामा मैले देखेँ प्रभु आउनुभयो, आएर बाइबल खोल भने बाइबल खोलेँ, फिलिपी 3 अध्याय पढ भनेर जानुभयो। अनि फिलिपी 3 अध्याय बिम्जेँ म, प्रभु गएपछि बिम्जेँ, हेर्छु फोटोमा जस्तो येशू देखेँ त्यस्तै छ। अनि सोचेँ फोटोमा भएको येशू त कलाकारको हो, येशूको ढाँचामा उहाँले प्रचार गरिनु भएको, त्यो पनि कुरा राम्रै हो, अनि कलाकारको फोटो हो। तर येशू यस्तो रूपमा हुनुहुन्छ भन्ने कुरा देख्न त पाइयो भन्ने कुरा थियो। तर आत्मदर्शनमा आउनुहुने, सपनामा आउनुहुने येशू चाहिँ सत्य येशू हुनुहुन्छ भन्ने निर्णय गरेर मैले पक्का विश्वास गरेँ। अनि उठेर बाइबल पढ्न थालेँ। पढ्दै लाँदाखेरि फिलिपी 3:7 भनेको छ, 8मा, जति मेरो निम्ति लाभदायक थियो त्यो मैले ख्रीष्टको निम्ति हानि नै ठाने भनेर पावलले लेखेको छ। र अब यसो भन्नु भने पावलले के बिमारी निको पारेको छ कि छैन त भनेर म प्रेरितदेखि पढ्दै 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 प्रेरित 19मा पुग्दाखेरि त त्यस्तो पग्ला भएको बिमारीले झट्टै निको पारेको छ। ओहो, कुरा त यो परेछ त भनेर मैले पनि माने त्यहाँ। अनि त्यो कुराहरू मैले स्वीकार गरेँ। र भनेदेखि त्यति मात्रै होइन, त्यसको हप्ता दिन पछाडि मलाई फेरि मूल हड्डी क्रेक भएको थियो बिल्डिङबाट लडेर। अनि त्यो मूल हड्डीमा मैले प्रार्थना पनि गरेको थिइनँ, उहाँलाई अन्तर्ज्ञानी हुनुहुन्छ र मूल हड्डीमा दाग तेल ल्याएर लगाइदिनु भयो सपनामा, अब तिम्रो घाउ निको भएछ होला भन्यो। जस्तै रुममा गएर नुहाएँ म, नभए चिसो पानी लाउँदाखेरि तातो लाउँदा पनि पेटो लाज सर्थ्यो, दुख्थ्यो, चराउँथ्यो। अनि त मलाई चराउनु पनि छोड्यो, एकदमै क्लियर निको भयो। ओहो, प्रभु त अन्तर्ज्ञानी रहेछ, मैले प्रार्थना पनि गरेको थिइनँ, यसरी निको पार्यो भनेर म त यति खुसीले गदगदी भएँ प्रिय हो। र यसरी नै परमेश्वरको राज्य चाहिँ त्यहाँ राज्यमा चाहिँ घाम जुन तारा केहीको आवश्यकता छैन, मात्र ज्योतिको उज्यालो नै त्यहाँको काफी छ। एकजना व्यक्तिले हिजोअस्ति मात्रै भन्दै थियो अरे, अगुवा पास्टर बोले नै स्वर्गमा अँधेरो छ भनेर। अनि अर्को पास्टर बोले चाहिँ भनिरहेको थियो स्वर्गमा कसरी अँधेरो हुन्छ, अरूले भन्छ उज्यालो छ अरे, उहाँ पास्टर बोले भन्छ अँधेरो छ अरे, यो किन यस्तो खालको कुराहरू आउँदैछ भनेर यो कुरा गोर्दै थियो। म त्यो फोटो पनि म लगाइदिन्छु तपाईँलाई। र भनेदेखि उहाँ अलिकति पनि अँधेरो छैन। यूहन्ना 1 1:5मा यूहन्नाले दिएको गवाही छ, घाम जुन ताराको त्यहाँ केही आवश्यकता छैन, त्यहाँको ज्योति नै त्यहाँको उज्यालो हो भनेर गवाही दिएको कुरा मैले पनि चारपल्ट पुगेँ परमेश्वरको राज्यमा। अलिकति पनि अँधेरो भनेको छैन, पूर्ण उज्यालो ज्योतिको मात्रै छ। न त प्रभु येशू ख्रीष्टको राज्यमा अँधेरो छ, फेरि ज्योति नै ज्योतिले भरिएका छ त्यहाँनिर। अनि आत्मा आत्माले त्यहाँ प्रशंसा महिमा गरिरहेको छ। त भनेदेखि हामी यही भावनामा हामी खुसी र आनन्दित हुन्छौँ र सत्य गवाही तपाईँहरूलाई भन्दछौँ। र गवाहीको सिरानी छ मेरो कि हामीले सिरानी राख्नै पर्छ। मत्ती 5:37, यूहन्ना 8:44, ढाँट्ने सङ्कल्प छ तिमीहरूको, दियाबलले आफ्नो पिताको इच्छा पुरा गर्छौ भनेर येशू प्रभुले कराएको छ धर्मगुरुलाई। मत्ती 19:18, झुटो गवाही नदियो भनेर। यदि हामीले झुटो गवाही दिइराख्यौँ भने हामी शरीरको मृत्युपछि आत्मा र प्राण छ नरकमा पुग्ने जोखिम हुन्छ, प्रभुले केही गर्न सक्नुहुन्न फेरि त्यस। यस कारणले गर्दा हामी डराएर कुरा गरिनुपर्छ प्रिय हो। र अनि यी रोजिना बहिनीले गवाही दिएका छन् कि प्रभु येशू ख्रीष्ट चाहिँ साँच्चै आउनुभयो, 40 दिनको उपवास प्रार्थनामा थियौँ, आउनुभयो र पास्टरको बुहारी र मलाई उठाइ लैजानुभयो, तर यसमा बुहारी भनेको छैन, उहाँ त यो मात्रै छ। उठाइ लैजानुभयो र स्वर्ग देखाउनु भयो, नर्क पनि देखाउनु भयो। र जीवनको पुस्तकमा नाम नहुनेहरू चाहिँ फ्याँकियो र धेरैले चाहिँ मेरो जीवनको पुस्तकमा मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन भनेर कराइराखेको थियो, चिच्याइराखेको थियो भनेर गवाही दिइराखेको छ। प्रत्येक स्वर्गको गवाही दिनेहरूले यही गवाही दिइराखेको छ। तपनि जीवनको पुस्तकमा नाम के कारणले नलेखेको हो त भन्ने कुरा पनि म तपाईँलाई बताइदिनेछु। न विश्वास गरेपछि लेख्नै पर्थ्यो त। लुका 10:20 भनेको छ, जीवनको पुस्तकमा नाम लेखेको छ भनेर नै रमाऊ भनेको छ त। अनि मेरो नाम फेरि मैले सोधेँ प्रभुलाई, प्रभु तपाईँलाई मैले स्पष्ट देख्न सकेँ, मलमपट्टि पनि गर्नुभयो, मलाई निको भएँ, म खुसी छु, तर जीवनको पुस्तकमा मेरो नाम लेख्नु भएको छ कि भनेर मैले नाम जीवन राख्दाखेरि के भन्नुभयो प्रभुले? पहिला मैले 2018मै त्यो काम गरेको थिएँ। प्रभु येशू ख्रिस्टले मेरो नाउँ पेपरमा लेखेँ, अनि मेरो नाउँ पेपरमा लेखेर मेरो खास नाम चाहिँ तुलमान थियो र तुलमान तामाङ लेखेँ र अनि पेपरमा लेखेर अनि त्यो हातमा समातेँ। प्रभु येशू ख्रिस्टको रगतले, कलवरी क्रुसमा बगाउनु भएको रगतले मेरो नाउँलाई धोएर शुद्ध पारिदिनु, किनकि मेरो नाउँ पहिलाको शास्त्रमा भएकाहरूले तिनीहरूले प्रेतहरूको नाउँ पढेर राखेको नाम हो र यो नाम यीशुको रगतले धुन्छु, भयो भने ठिकै छ, भएन भने म नाम फेर्नेछु फेरि भनेर मैले येशू प्रभुको रगतमा शुद्ध पारेको थिएँ। अनि त्यही कुरा उहाँले भन्नुभयो, तिमीले मेरो रगतमा, तिम्रो नाउँ मेरो रगतमा शुद्ध पारेको छौ र मैले त्यही नाम जीवनको पुस्तकमा लेखिदिएको छु भनेर बोल्नुभयो। ए त्यसो भने अब त्यही नाम लेखिदिनु भयो भने त म त्यही नामलाई चलाउँछु नि प्रभु, अर्को नाम राख्दिनँ भनेर मैले त्यही नामलाई चलाएँ। यसरी नै हामीले जान्नुपर्छ प्रिय। र किन लेखिँदैन भन्ने कुरा पनि यो बुन्दा हो, एक बुन्दा नाम जीवनको पुस्तकमा नाम लेखिनु या नलेखिनु। तपाईँको नाम चाहिँ सांसारिक ईश्वरको नाम बोकेको छ भने त्यो नाम चाहिँ जीवनको पुस्तकमा लेखिँदैन प्रिय हो। सांसारिक रीतिको नाम छ भने त्यो नाउँ लेखिँदैन। म एउटा कुरा भावना भन्छु तपाईँलाई, मेरो कान्छी बहिनीको नाम टिका थियो, दसैँको टिकाको दिन जन्मेको नाम थियो टिका। र म बेलुका प्रार्थना गरिरहँदाखेरि मेरो बहिनी कान्छीले देखाउनु भयो, कान्छीको घरमा लगेर देखाउँदाखेरि बहिनी कान्छीको शरीर त कालो भइरहेको थियो, यति जस्तो मोबाइलमा कालो देखियो नि, यस्तै कालो देखाइयो। होइन प्रभु, तपाईँको रगतले धोएर सेतो पारेको छौँ, किन फेरि कालो भन्दाखेरि फेरि पनि देखायो, कालो देखायो। र उसको नाम के, उसको नाममा के लेखेको छौ भनेर भन्यो। हो उसको नाम त टिका हो, टिका भने चाहिँ त्यो दसैँ टिकाको दिन जन्मेर टिका लेखेको, चाडको दिनको नाम छ उसको भनेर भन्यो। अनि त्यहाँदेखि मैले बहिनी कान्छीलाई भने फोन गरेर, बहिनी तिमी प्रभुको राज्यमा जानुपर्छ, प्रभुको ख्रिस्टको राज्यमा जानुको लागि, अनन्त जीवनको निम्ति जानुको लागि आशा गर्छौ भने तिम्रो नाम फेर, जीवनको पुस्तकमा नाम लेखिने मात्रै स्वर्ग जान सक्छ, नाम छैन भने जान सक्दैन। त्यस कारण जीवनको पुस्तकमा पुग्नुको लागि चाहिँ नाम लेखिएको हुनुपर्छ र तिम्रो नाम चाहिँ संसारको रीतिको दिनमा, चाडको दिनमा जन्मेको हुनाले चाडको दिनको नाम राखिएको छ टिका, त्यो नाम फेर बाइबलबाट राख या बारको नाम राख या जुनै पनि नाम राख, फाल्टु नाम, कुनै प्रेत कुनै ईश्वरको नाम नहोस् भन्दाखेरि उहाँले सारा नाम राख्यो। सारा नाम राखेपछि उता त ल फेरि अर्कोपल्ट देखाउँदा बहिनीलाई क्लियर रूपमा देखाइदियो, जस्तो मैले रूप देख्दै हुनुहुन्छ तपाईँले यस्तै रूपमा देखाइदियो। र त्यहाँदेखि बहिनीको जीवनमा जागृति पनि सुरु भयो प्रिय हो। यस कारणले गर्दा प्रत्येक जो संसारिक ईश्वरको नाम छ, चाडको नाम छ, उहाँको आत्मा प्राण चाहिँ कालो नै हुँदो रहेछ, त्यो प्राण आत्माको चाहिँ लुगा रहेछ भन्ने खालको कुरा पनि भयो। र यसरी नै किन त्यो रोजी बहिनीको गवाईमा छ, स्वर्गमा भन्दा नर्कमा धेर छ आत्माहरू, अन्य जातिभन्दा विश्वासी बढ्ती देखेको मैले त्यहाँनिर।
भनेर प्रभु दुरु दुरु रोइरहेको थियो कि प्रभुले रुवाउनुको लागि तपाईँ विश्वासी हुनुभएको। यो कुराले गर्दा हामी आत्मदर्शनद्वारा प्रभुको कामहरूलाई देख्ने व्यक्तिहरूको गफै विश्वास गर। र म यसमा एउटा कुरा भन्छु तपाईँलाई, हेर्नुहोस्, यसरी अगमबानी सत्य अगमवक्तासँग यसरी अगमबानी पुरा हुन्छ। म बेलुका जब प्रार्थना गरिरहेको थिएँ, मलाई थाहा थिएन मेरो कान्छाको घरमा, कान्छाको विश्वासी थियो परिवार, र कान्छाको घरमा सासू बुहारीको डिस्कस परेछ। मलाई थाहा थिएन, म गइनँ। शुक्रबारको दिन बेलुका म बेलुका थपक्कै बेलुका प्रार्थना गर्नु बसेको हो र मलाई कान्छाको घरमा पुर्यायो। कान्छाको घरमा पुर्याउँदाखेरि बुहारीको अन्जुली, यसरी अन्जुलीबाट चाहिँ आगोको रातो भुप्रो सासूले दिने गरेको देखेँ, सासूले थाप्दै गरेको देख्यो, थाप्दै गरेको त्यति मात्रै देखेँ, मलाई अरू कुरा केही पनि देखेन। पवित्र आत्माले सिकाउनु भएको ज्ञान चाहिँ यस प्रकारले आउँदछ प्रिय हो। यूहन्ना 14:26 वचन, सत्यको आत्मा अथवा पवित्र आत्मा आउनुहुन्छ, तपाईँ सबै कुरो सिकाउनु हुनेछ। प्रभुले बोल्नुभएको भविष्यवाणी कहीँ फरक परेन। यतिखेर के भयो भने त्यो मैले त्यति बेला देखेँ, ओ झगडा परेको हुनुपर्छ, भोलि बिहान म सोध्छु भने भोलिपल्ट चर्च थियो, ए पर्सिपल्ट। अनि म चर्चमा जाँदाखेरि ठिकै म बेलुका काका घरमा जानु पऱ्यो भन्दै थिएँ, भाइ बुहारी आउनु पऱ्यो मेरो घरमा। मेरै गाडीमा बोकेर मैले घरमा ल्याएँ र अनि मैले बुहारीलाई सोधेँ, बुहारी म तिमीलाई एउटा कुरो सोध्छु, शुक्रबारको दिन बेलुका म तिमीहरूकोमा आइनँ नि, देख्यौ तिमीले? मलाई आउनु भएन भने। अब म गइनँ तिमीहरूकोमा, तर मैले एउटा कुरो देखेँ, म भन्छु, तर म पहिला सोध्दिनँ के के भयो, कसो कसो भयो, म सोध्दिनँ, म भन्दै जान्छु, मिले मिलान विचार गर्नु ल भने। अनि मैले पहिला भने, शुक्रबारको दिन बेलुका सासू र तिम्रो बिचको डिस्कस परेछ हो न हो भने हो, होइन भने होइन, यति मात्रै भन, म कराउनेवाला पनि छुइनँ, अलिअलि प्रभुको वचनबाट म अलिकति दिउँ होला भनेर भन्दाखेरि हुन्छ दाजु भन्यो। अनि डिस्कस परेछ हो भने हो अरे। अनि पहिला चाहिँ तिमीले रिस देखाएछौ सासूलाई हो भन्दाखेरि अँ दाजु त्यस्तै नै पऱ्यो अरे। अनि मैले ओभनमा अलिक खाना बढी तताएछु र अनि ओभन जल्यो भनेर भन्यो। अनि तिमीलाई सासूले फेरि रिस देखाएछ हो भन्न, सासूले करायो नि भने, के भनेर करायो भने किन जलाएको, आफै किनेर ले भनेर भन्यो भने। अनि फेरि तिमीले सासूलाई फेरि जवाब फर्काएछौ हो भनेको, अँ हो दाजु भने। करायो। अनि मैले किनेर उसो त अनि किन कराइबस्नु भएको हो भनेर मैले भनेको थिएँ भने। हो, प्रभु येशू ख्रीष्टले चाहिँ के देख्नुहुन्छ, उहाँ सर्वज्ञानी, सर्वव्यापी, अन्तर्ज्ञानी हुनुहुन्छ। उहाँले विश्वासीको घरमा, आशिष भएको घरमा कहीँ अलिकति ठकठक टुटुक पऱ्यो भने उहाँले देखिहाल्नुहुन्छ र आफ्ना जनलाई जोसँग रहनुभएको छ उसको जनको आत्माद्वारा लगेर देखाउनुहुन्छ कि त्यो घरको डिस्केस डिसमिस होस् भनेर उहाँले त्यो काम गर्नुहुन्छ। र यो कुरा सत्य हो। र तिमीले सासूले तिमीलाई सरी माग्ने होइन, तिमीले गएर सासूलाई हात समातेर उसको हात तिम्रो टाउकोमा राख, आमा मैले गल्ती गरेँ, मलाई क्षमा दिनुहोस्, माफी गरिदिनुहोस्, म सरी माग्छु भनेर आमाको सासूको पाउ समातेर भए पनि तिमीले क्षमा माग्नु भनेको हुन्छ दाजु म गर्छु, त्यो चाहिँ म गर्छु भनेर भन्यो। र त्यसपछि त्यो घरमा जागृति आएको देखायो। फेरि उहाँको घरमा मकै, आमामामा घर वरिपरि मकै र खुर्सानी कोदो ड्याम्मै ड्याम्मै फलिरहेको फेरि मलाई प्रार्थनामा देखाउनु भयो। त्यो चाहिँ आशिषको कुराहरूमा आउँछ। र यसरी नै अर्को कुरा पनि म एउटा कुरो बताउँछु। म त्यो बेलामा अलिक बढी कोला खान्थेँ, बेलुका खाना खाएर एउटा कोला खान्थेँ, बेलुका खाना खाएर अनि कोला खानु पऱ्यो हेरेको नानीले सिझाएछ, ठिकै छ नानी खाना खाएर सिझायो राम्रै हो र म भोलि बिहान गएर ल्याउँछु नि भने। बेलुका म प्रार्थना गरिरहेको थिएँ, मलाई चाहिँ बजारमा पुर्यायो कोला, जहाँबाट म कोला टिप्थेँ बजारमा, मलाई त्यहाँ पुर्याएर देखाउँदा कोला एउटै थिएन, एउटै कोला थिएन। फट्टा बिम्झेँ म, आत्मदर्शनद्वारा देखाएको एउटा कोला थिएन र फट्टा बिम्झेँ, बिम्झेर मैले याद गरेँ, प्रभु म तपाईँसँग यो जति तपाईँले देखाउनु भएको आत्मदर्शनको कुराहरू छ त्यो केलाउनु लागि म ज्ञान माग्दैछु, अनि ज्ञान मैले पाएको छुइनँ, तपाईँले पनि दिनुभएको छैन, यो चाहिँ आत्मदर्शन केलाउने ज्ञान है भन्नुभएको छैन र म ज्ञान माग्दैछु प्रभु।
तर तपाईँले अर्को अर्को अर्कोको दर्शन देखाएर त्यसबाट पुरा गर्नुको लागि मलाई यो काम गर्दै हुनुहुन्छ। म के गर्नेछु, अब भोलि बिहान गएर म चेक गर्नेछु, यदि मैले त्यो कोला पाइनँ भने अगमबानी साँचो हुन्छ फेरि फेरिको लागि भनेर। अनि म बेलुका प्रार्थना गरेँ प्रभुसँग, मैले दोबारा सोधिनँ। र बिहान उठेर म थप मुखसुख धोएर बजार गएँ। बजारमा गएर त्यही ठाउँमा गएर हेर्दाखेरि कोला एउटै थिएन। अर्को ठाउँमा पनि पाउँथ्यो, त्यो बजारभित्रको अर्को ठाउँमा पनि हुन्थ्यो, त्यहाँ गएर हेर्दा पनि छैन। एउटै कोसा मैले कोला पाइनँ। तपाईँले कुरा के भयो भने यदि कोही व्यक्ति मलाई भनेको थियो म कोला किन्न जाँदैछु भनेको छ भने र मलाई प्रभुले देखाउनु भयो त्यहाँ कोला छैन भने ए तिमी कोला किन्ने जानेछौ तर पाउने छैनौ र यो आउँथ्यो। त्यही बजारबाट चाहिँ पाउने छैन भन्ने कुरा आउँथ्यो। जुन बजारमा देखाउँछ त्यो बजारबाट चाहिँ पाउने छैन भन्ने कुरा आउँछ। या त म किन्न जानु पर्थ्यो पहिला, त्यो त्यसरी कोला नभएको देखायो भने म जान्छु तर पाउने छुइनँ। त्यो कुराहरू अगमबानीको कुरा यस्तो प्रभुको के यसलाई झुटो अगमवक्ता झुटो अगमबानी भन्नु सकिन्छ र? यस कारणले गर्दाखेरि प्रिय हो, तपाईँले झुटो अगमबानीको कुराहरू चाहिँ अगमवक्ताको विषयमा यर्मिया 23:11मा पढ्न सक्नुहुन्छ, यर्मिया 29:10देखि उता पढ्न सक्नुहुन्छ, कस्तो खालको व्यक्ति चाहिँ झुटो अगमवक्ता हुँदो रहेछ भनेर यर्मिया अगमवक्ताले लेखिदिएको छ। त्यसरी हामीले जान्नुपर्छ। जतासुकै झुटो अगमवक्ता झुटो अगमवक्ता भन्दै हिँड्छ। अनि भनौँ मलाई पहिला त्यसरी भने मैले प्रभुको अगमबानीको कुराहरू मण्डलीमा एक दुईजनालाई भन्दाखेरि ए अगमवक्ता झुटो अगमवक्ताहरू थुप्रै निस्केको छ मात्रै भन्छ। के भन्छ, हक्ने पात्ने सबै झुटो अगमवक्ता भन्ने मात्रै भएको छ अहिले। सत्य अगमवक्ता कहिले आउने? यूहन्ना होइन मत्ती 23:34मा भनेको छ म अगमवक्ताहरू पठाउने छु र अनि तिनीहरूलाई कतिजनालाई सताउनेछ, कतिजनालाई क्रुसमा टाङ्नेछ, कतिजनालाई मार्नेछ र तिनीहरूलाई मार्नेहरूले चाहिँ हामी परमेश्वरको सेवा गर्दैछौँ भनेर ठान्नेछ। यूहन्ना 16:2मा हामीले परमेश्वरको सेवा गर्दैछौँ भनेर ठान्नेछ। हिजो आज सेवाकाईमा हेर्दाखेरि अगमवक्तालाई मार्नेहरू मात्रै छ। सिधा पक्रेर मार्नु परेन नि। जो जो अगमबानी देख्छ, अगमबानीको कुरा देख्छ, आमाहरू बाउहरूले देख्दछ, ती दर्शनको गवाही बताउँदाखेरि ए यो झुटो अगमबानी हो, झुटो अगमवक्ती हो, झुटो अगमवक्ता हो भनेर नस्वीकार्नु नै मार्नु हो नि त। अनि त्यो मार्नुको ज्याला चाहिँ कहाँ छ त भन्दाखेरि मत्ती 23:29बाट लिएर 33सम्मको वचन हेर्नुहोस्। पुर्खाहरूले बगाएको अगमवक्ताहरूको रगतको लेखा पुरा गर्न नत्र नरकको दण्डदेखि कसरी बाँच्ने उम्किनेछौ तिमीहरू भने प्रभु येशू ख्रीष्टले कराएको छ। अगमवक्तालाई मार्नु भनेको कुरा चाहिँ नरकको दण्डमा पर्नु भन्ने कुरा छ। यसै कारणले गर्दाखेरि बाइबलमा के अरे गवाही दिनेले धेरैले गवाही दिएको छ, पास्टर बाउहरू पनि नरकमा थियो भनेर, र धेरै विश्वासी नरकमा थियो भनेर भनिरहेको छ। किनभने प्रभुले देखाउनु भएको अगमबानीको कुराहरू स्वीकार्नुपर्छ प्रिय मण्डली, अनन्त जीवन जाने मण्डलीहरूले। यस कारणले गर्दा तपाईँले नजान्नु भएको कारणले गर्दा तपाईँहरू आज ज्ञानमा बुद्धिमा बढ्न सकियोस् भनेर म तपाईँसित दयाले भरिएर तपाईँसित म सङ्गति गर्न गइरहेको छु। तपाईँले त्यहाँ हेर्नु सक्नुभयो, फोटो मैले हालिदिएको छु स्वर्गीय राज्यको। र अब बाँकी मैले त्यति मात्रै भने, म अझै तपाईँलाई एउटा कुरा चाहिँ भन्छु। जब मैले प्रभुलाई दर्शनमा देख्न थालेँ तब पछि के भयो भने 2013को कुरा हो, त्यो लेप्चाको गाउँ भएर हिँडेको छ राई भाइ हाम्रो रुममा आएको रहेछ। बेलुका आइएर आछा गरेर उफ्रिरहेको थियो, चिच्याइरहेको थियो, कराइरहेको थियो। र अनि म सुत्ने बेला म बाइबल पढ्नु थालेँ, बाइबल वचन पढ्नु थालेँ। दाजु के पढ्नु भएको भने मलाई क्रिस्चियन हो भाइ, म बेलुका सुत्ने बेला वचन पढ्नुपर्छ भने दाजु मलाई प्रार्थना गरिदिनु भन्नुभयो। अनि मैले उतर त तल उत्र भने उतारेँ र अनि मैले 2 मिनट मात्रै मैले प्रार्थना गरेँ। नि प्रार्थना गरेँ प्रभु येशू ख्रीष्टको नाममा चट्टै निको भयो। म आफै छक्क परेँ, फर्स्ट टाइम त्यो भयो त्यो। र त्यसपछि त्यसको 3-4 दिन पछाडि चिन्ह जाने नै थियो, बुद्धिस्ट घरानामा 17 वर्षको छोरी पढ्दै 10मा पढ्दै गरेको पगला भएछ। पगला भएछ र दिनरात गोठाला चाहिने रहेछ। त्यो कति झन् झन् एक महिनामा भइसकेको रहेछ। सबै थोक ल्याइसकेको छ, सबै चिन्ता तन्त्र सबै गरिसकेको रहेछ। अथवा हुँदैन, झन् साह्रो अवस्थामा पुगेछ। दिन रात गोठाला चाहिने, सामान चाहिने, फुटाउने, पछार्ने, फ्याँक्ने त्यस्तो भएको रहेछ। अनि आमाजीले मलाई बोलायो, भाइ आइदिनुहोस् न, मेरो त छोरी बिमार भएर साह्रो पऱ्यो, पगला भइरहेछ भनेर भन्यो। ओहो, हामी त यस्तै व्यक्ति त खोज्छौँ भने म यति खुसी भयो। बेलुका 8 बजीतिर गयौँ, बाइबल बोकेर गएको, हेरेको बिहालमा पुगेको छ। बाउ आमा रोएर आँखा सुन्निरहेको छ, बिजोग रहेछ। ल त्यसो भने के गर्ने त अब मैले त एउटै उपाय छ, हस्पिटल लैजाऊ उपचारको लागि भनेर म पैसा दिने म सक्दिनँ, म पनि परदेशी हो। अब म जान्दछु कि हाम्रो बाजेहरूले पुकारेको परमेश्वरको विश्वासी हो, म विश्वास गरेको विश्वासी हुँ र हामी उहीँ परमेश्वरले पुकार्छौँ। हाम्रो बाजे पनि परमेश्वरले पुकार्थ्यो र उहाँको पुत्र येशूमा विश्वास गरेको छौँ। र हामी जहाँ प्रार्थना गर्छौँ बिमारलाई त्यहीँनिर उहाँले निको पार्नुहुन्छ। के तपाईँ चाहनुहुन्छ यो घरभित्र निको पारेको? एक रुपियाँ पैसा चाहिँदैन, दिनु पर्दैन, बिमारी निको हुनेछ। कि तिमीहरू चाहन्छौ यस्तो कुरा भनेर त्योभन्दा उपाय मेरो केही पनि छैन, कहीँ पनि लैजाऊ म भन्दिनँ फेरि। ल हुन्छ गरिदिनुहोस् भने प्रार्थना गरौँ। पवित्र आत्माले सिकाएको ज्ञान यस्तै हुँदो रहेछ। पहिला धागो काटेर थुपारिदिएँ, बिजुली काटेर थुपारेको धागो काटेर लगाइदिएको धागो काटेर थुपारेँ, तेल मागेँ, प्रार्थना गरेर लाउनु लगाएँ। अनि 5 मिनट जति मैले प्रार्थना गर्दै हात राखेर भोलिबाट यो बिमारलाई गोठालो चाहिँदैन, भोलिबाट होइन अहिलेबाट गोठालो चाहिँदैन, सर्वशक्तिमान परमेश्वर र प्रभु ख्रीष्टको हातमा परेको छ, अब उहाँको रगतमा छ, अब केही हुनेवाला छैन, निको हुनेछ। तर 3 दिनपछि मलाई कल गर, फेरि प्रार्थना थप्नुपर्छ भनेर गयौँ। नभने 3 दिन पछाडि कल गरेर सोद्धाखेरि त आमामा बिमारी काम सम्हाल्न थाल्यो भन्छ। एउटै काम नसम्हाले पगला मात्रै भएर चिच्याउने कराउने रुइरहने भइरहेको थियो र काम सम्हाल्दैछ, धन्न भन्न गर्नु थालेछ। म यति खुसी, म जस्तो व्यक्तिबाट पनि ओ यस्तो बिमारी निको हुन थालेछ अब चाहिँ भनेर धेरै खुसीले गदगदी भयो। मेरै आमा पनि 3 महिनादेखि बिमार भएछ। म परदेश गएको 4 महिना 5 महिना जति भएको थिएँ। 3 महिनाबाट बिमार भएको आमा थलाइमा परेछ, उठेर हिँड्नु नसक्ने भएको छ, दाहिने खुट्टा दुखेर सुतेको सुते थलामा भएछ। बाउले सकेसम्म त 7 जना हामी खोजेर चिन्ता गरेछ, निको भएन रहेछ। मलाई बोलायो, छोरा आइज घरमा, आमा त सिरियस छ भने। म अझ म इमर्जेन्सी छुट्टी मागेर गएँ। गएर हेरेँ आमा सिरियस रहेछ, सबै बिमार चेक गरेँ। त्यहाँदेखि मेरोपट्टि भने, हेर्नुहोस् बाउ, तपाईँ झाँक्री हुनुहुन्छ, तपाईँले पुकार्नु भएको परमेश्वरलाई म पुकार्छु, उहाँको पुत्र येशूको नाम पुकार्छु। म अर्को धर्म खोजेर गएको होइन, तपाईँले पुकार्नु भएको परमेश्वरको धर्ममा छु म। हामी जहीँ प्रार्थना गर्छौँ परमेश्वरलाई पुकार्छौँ। तपाईँ जहाँ नुहाइधुवाइ गर्नुहुन्छ त्यो परमेश्वर पुकार्नुहुन्छ, जहाँ रुखको फेदमा गएर बाख्रा कुखुरा लिएर जानुहुन्छ परमेश्वरलाई पुकार्नुहुन्छ नि। म पनि परमेश्वरलाई पुकार्छु, उहाँको पुत्र येशूलाई पुकार्छु, उहाँले नै निको पार्नुहुन्छ। के हामी अर्को धर्म खोजेर गएको मात्रै होइन, तपाईँले पुकारेर उहाँको परमेश्वरमा छु म भनेर मैले त्यसरी जिद्दी गरेँ। र म प्रार्थना गर्छु आमा निको हुन्छ, के चाहनुहुन्छ तपाईँ भनेर भनेको बाउ 2 दिनसम्म गोर्यो, गएर प्रार्थना गरेर दिनुभयो। बेलुका चाहिँ धागोको पतङ्ग काटेर थुपाऱ्यो अरे, आमालाई प्रार्थना गरिदिएँ, चट्टै निको भयो। अनि भोलिपल्ट फेरि जहाँ दुख्थ्यो त्यहाँनिर हात राखेर प्रार्थना गरेँ, चट्टै निको भयो आमा। अहिलेसम्म आमा 76 वर्षको छ, चर्चमा सेवामा कुद्दैछ, बोल्नुमा हामीले भ्याउँदैन। तैपनि यी यस्तै प्रकारको सेवकाईद्वारा नै म उत्साहित हुँदै आएको छु। अहिले त झन् त्यस्तो बिमारी त म छेउ पर्नु पनि पाउँदैन, अघि नै निको हुन सुरु हुन्छ। तैपनि पवित्र आत्माको अभिषेकको भरपुरमा हुन्छ अगमवक्ताहरू, सत्य अगमवक्ता है। फेरि सबै सत्य हुन्छ भन्ने कुरा हुँदैन, झुटो अगमवक्ता पनि छ, मैले पनि भेटाएको छु। उल्टापुल्टा अगमबानी कुराहरू बोल्दै हिँड्ने मैले पनि भेटाएँ। र मत्ती 7:16बाट लिएर 21सम्म भन्नुभएको र 23सम्मको वचन कुराहरू पुरा भएको कुराहरू मैले पनि देखेँ। र यस कारणले गर्दा सत्य अगमवक्तासँग तपाईँको जम्टा भेट भयो भने सत्य अगमवक्तासँग अभिषेक हुन्छ। सत्य अगमवक्ताले तपाईँलाई यसरी हात देखाएर प्रार्थना गर्नु पायो भने तपाईँले अन्य भाषा पवित्र आत्माको बप्तिस्मा पनि पाउन थाल्नुहुन्छ। र चङ्गाई रोग बिमार छ भने तपाईँको तुको त्यो चङ्गाई पनि हुन्छ। र कति प्राय पास्टर बाबुहरूसँग पनि यस्तो पवित्र आत्माको भरपुर छ भने भरपुर अभिषेकले भरिएको हुन्छ, अगमवक्ता पनि पास्टर पनि। तैपनि कति प्राय यस्तो शक्ति छैन भने तपाईँहरूले चाहिँ म सल्लाह दिँदछु, हामीसँग जुम सङ्गतिमा रहनुहोस्। तपाईँलाई सल्लाह दिनेछौँ, प्रार्थना गरिदिनेछौँ, तपाईँले पवित्र आत्माको भरपुरी पाउनेछ। तर हाम्रो भरमा मात्रै रहनुभयो भने तपाईँ टेम्पोरेरी शक्ति पाउनुहुनेछ। तपाईँले परमेश्वरको व्यवस्थालाई शिर उपर गर्नुभयो भने तपाईँको पर्मानेन्ट शक्ति हुन्छ। शक्ति पनि पर्मानेन्ट, टेम्पोरेरी पनि हुन्छ। अरूले दिलाइदिएको, अरूले प्रार्थना गरिदिएको शक्ति चाहिँ टेम्पोरेरी हुन्छ। शक्तिले भरिरहेको छ, तपाईँले त्यो कुरा खाइदिनुहुन्छ अनि त फेरि त तपाईँ सिली जानुहुन्छ। तर परमेश्वरको व्यवस्थालाई शिर उपर गरेर तपाईँ मान्नुभयो भने तपाईँको पर्मानेन्ट शक्ति हुन्छ, कहिले पनि हट्दैन, सबै शरीरको अन्त्यसम्म रहन्छ, जस्तै बिमारीलाई चङ्गाइ गर्न सक्ने कुराहरू हुन्छ। र यसरी नै ज्योतिको सन्तान हामी पक्का ठहरिएको रहेछौँ भन्ने कुरा तपाईँले जान्नुहुनेछ। यूहन्ना 12:35, 36, 46 वचन, मत्ती 5:14बाट 16को जीवन 16सम्मको वचन ज्योतिको सन्तान हो भनेको छ। अन्धकारको सन्तान होइन, ज्योतिको सन्तान हौँ हामी। र यसरी ज्योतिको सन्तान भएपछि हामीसँग अनेक शक्तिशाली चङ्गाइ काम गर्नेहरू चिन्हको प्रति हुन्छ। र पनि यस सत्यको तपाईँलाई बताएको छु। र अब एउटा म भिडियो तपाईँलाई हालिदिनेछु। मैले गर्ने चङ्गाइको कुरा चाहिँ मैले बताएँ, म भिडियो बनाउनु पाएको छुइनँ। तर इन्डियाको अङ्कु नरुलले गरेको शक्तिशाली चङ्गाइ सेवाकै तपाईँले हेर्नुहोस्। दुईवटा पास्टरको म लगाइदिनेछु। यो भन्नु भुलेछु, कारण चाहिँ खास गरी के थियो भने जीवनको अघि भने जस्तो लाग्यो, जीवनको पुस्तकमा नाम नहुनेहरू चाहिँ सबै नरकमा फ्याँकियो, त्यहाँको जुत्ताहरू टिपेर लग्यो र भयङ्कर थियो भन्ने कुरा छ। र यसका कारण जीवनको पुस्तकमा नाम किन नलेखेको भन्ने बारेमा पनि तपाईँलाई बताइएको छु, तपाईँले जान्न सक्नुहोस्। जति नामहरू छ फाल्टो छ त्यो गर्नुहोस्। र फेरि पनि मैले भने, यदि तपाईँको नाम संसारको व्यक्तिहरूले प्रेतहरूको नाउँको नाउँ बोलेर राखिएको नाउँ छ र तपाईँको नाम चाहिँ कागजमा लेख्नुहोस्, चर्चमा पास्टरलाई भनेर तपाईँले के गर्नुहोस्, चर्चमा पास्टरलाई भनेर अनि पास्टरले ती सबैको नाम पेपरमा लेखाइ मागेर पेपर एक ठाउँमा भेला पारेर प्रभु ख्रिस्टको रगत र पवित्र आत्माको आगोको शक्तिमा प्रार्थना गर्नुहोस् र प्रभु येशू ख्रिस्टको रगतले धुनुहोस् त्यो नामलाई। सही नाम छ भने त्यो नामलाई धुनुहोस् अनि त्यो नाउँ चाहिँ तपाईँले चलाउनुहोस् अनि जीवनको पुस्तकमा लेखिदिनुहोस्, प्रभु यो मेरो नामलाई भनेर भन्नुहोस्। र जीवनको पुस्तकमा नाम लेखेको लेखेन भएन प्रभु भनेर यूहन्ना 15:7 वचन अधीन गरेर, मत्ती 7:7 वचन अधीन गरेर प्रार्थना गरेर, उपवास बसेर प्रार्थना गरेर प्रभुलाई सोध्नुहोस्। जबसम्म जीवनको पुस्तकमा नाम लेखेको छु भन्दैन प्रभुले, तबसम्म सोधि नै रहनुहोस्। तपाईँले जीवनको पुस्तकमा नाम लेख्ने नरकमा फ्याँकिन्छ भनेर भनेको छ नि, त्यस कारणले गर्दा त्यो काम गर्नुहोस्। र जति सांसारिक ईश्वरको नाम छ, रीतिको नाम छ भने चाहिँ नाम फेर्नुहोस्। तपाईँको आइडीमा भएको नाम फेर्नु पर्दैन, आइडीको आइडीमा रहन्छ। र बोलाउने नाम, चर्चमा बोलाउने, घरमा बोलाउने नाम हुन्छ, त्यो नाम राख्नुहोस्। फाल्टो नाम, बारको नाम राखेको हुन्छ, चाना आलु मटर राख्दा हुन्छ, बरु त्यो फरक पर्दैन। कपी गरे अरू अरू जातिमा रहेछ त्यस्तो नाम, बरु त्यो नाम राख्दा फरक पर्दैन। बाख्रा कुखुरा राख्दा पनि हुन्छ, तपाईँलाई नाम भेटाउनु भएन भने। बाइबलमा पनि अगाडि मृत्यु भइसकेका व्यक्तिहरूको नाम नराख्नुहोस्, त्यो नामले पिर्छ, कति के हुन्छ। विश्वासीको मात्र भए तापनि त्यो नाम नराख्नुहोस् र तपाईँले नयाँ नामहरू राख्दै जानुहोस् र तपाईँको नाम जीवनको पुस्तकमा लेखियोस् भनेर म चाहन्छु। तपाईँलाई दया गर्नुको लागि म अति आभारी छु। र अब दुई तिनवटा भिडियो फाल्टो हेर्नुहोस्।
बाहर आ जाओ, मैं बोल रहा हूं और निकल रही है वो। यीशु मसीह ने कहा लाजर निकला, और उसमें से वो स्पिरिट निकल गई और वो जिंदा हो गया। मैं कह रहा हूं कि अगर इसी समय वो खिलाए पिलाई वाली आत्मा बाहर आ रही है आप में से। अभी छोड़ दे उनको, मैं आने लगे, बहरे सुनने लगे, निकल आओ, निकल आओ।
बाहर निकाल इसे, बाहर आओ, निकल आओ, निकल आओ, निकल आओ। शुगर बाहर, थायराइड डालने वाली बाहर आ जाओ, दौड़ाओ, निकल आओ, निकल आओ, निकल।
16 आयत में हम पढ़ेंगे, तो यूहन्ना ने सबसे कहा, मैं तुम्हें पानी से बैप्टाइज देता हूं, बपतिस्मा देता हूं, परंतु वह आने वाला है जो मुझसे शक्तिमान है, मैं इस योग्य भी नहीं कि उसके जूतों का बांध खोल सकूं। वह तुम्हें पवित्र आत्मा और आग से बपतिस्मा देगा। आज आप इस चर्च में वचन सुनने नहीं आए हो, आग से बपतिस्मा लेने के लिए आए हो। मैंने कहा होली गोस्ट फायर से। ओ जीसस, जीसस, जीसस। बपतिस्मा शुरू हो चुका है आपका यीशु मसीह के नाम में। मैंने कहा होली गोस्ट फायर का बपतिस्मा शुरू हो चुका है, ले लो, रिसीव। दूंगा। Catch fire! वो आग से भरना शुरू कर चुके हैं। जहां भी हो, कोई किसी को पकड़ेगा नहीं, कोई किसी को रोकेगा नहीं। निकालने वाली खुदा ने मुझे सिर्फ सरमन देने के लिए नहीं भेजा। उसने कहा तेरे लोग आग से भी लोग आज। Fire! Catch fire! Catch fire! Catch fire! Receive fire! उसने कहा, यूहन्ना ने उससे कहा, मैं तुम्हें पानी से बपतिस्मा देता हूं, मेरे बाद जो आने वाला मुझसे शक्तिमान है, मैं जूतों का तस्मा भी खोल नहीं सकता उसका। वो तुम्हें पवित्र आत्मा और आग से, आग से, आग से।
इतनी अच्छी अक्ल की बातें,
कितनी अच्छी है। लाइन जो देख रहे हैं, रिसीव फायर वाला है। प्रेयर शुरू नहीं हुई, अभी तो वचन शुरू हुआ है। हाले आग से।
अब जो पतरस सोया और बाइबल कहती अगले दिन वो परीक्षा में था और परमेश्वर ने कहा था अब तुम सोते रहो क्योंकि अब घड़ी आ पहुंची। इमेजिन करो खुदावंद ने आपसे सपने में बात करनी और रात को 2 बजे आपके कमरे में पिक्चर चल रही मलंग। आप सोचो परमेश्वर आपसे क्या बात करे। आपने अपने लाइफ को, अपने माइंड को, कॉन्शियस को डिस्टर्ब कर लिया और अब रात को खुदावंद आपसे आपको चेतावनी के जरिए बता सकता है कुछ, लेकिन आपको बिल्डिंग प्लान नहीं दे सकता। अगर मैंने अपने सपने में मसा पाया, उन दिनों में फोन्स ऐसे नहीं होते थे, दूसरे फोन होते थे। जहां मैं था वहां इंटरनेट नहीं था, टीवी था और एक ही चैनल चलता था वहां पे क्रिश्चियन, और 2-3 चैनल चलते थे न्यूज के, वो भी अच्छी वाली न्यूज जो क्लियर भड़काऊ न्यूज नहीं। 1-2 चैनल क्रिश्चियन थे, बस वो था मेरे रूम में 21 दिन के लिए। बस प्रोग्राम दिए गए, प्रेयर की, खाया, सो गए, फास्टिंग कर ली या सो गए। सपने में परमेश्वर मुझे मसा करने के लिए मेरे स्पिरिचुअल फादर के रूप में आता था और जब मैं उठता था मेरा माथा, मेरा सिर फुल अनॉइंटेड। मुझे ये सिर्फ सपनों की बात नहीं थी, क्लियरली मुझे फील होता था कि अनॉइंटिंग को मैंने रिसीव किया। अधिक आप अवेलेबल होंगे और आप टचेबल होंगे खुदावंद के लिए कि वो आपके कॉन्शियस से, आपके स्लीप के से बात कर सके। आप मार धाड़ वाली पिक्चर्स देखो, आपका कॉन्शियस डिस्टर्ब होगा और आपको बाद में मालूम होगा कि नहीं मुझे ये नहीं देखना, चाहे सुपर हीरो की क्यों नहीं, क्योंकि हम टोटल अलगताई में बुलाए गए, हम दुनिया की तरह नहीं बुलाए गए। और जितनी जिम्मेवारी किसके ऊपर ज्यादा है उसको उतना ही काम करना पड़ता है, उतना ही रहना पड़ता है जितनी जिसकी जिम्मेवारी। इसका मतलब अगर
तपाईँले हेर्नुभयो बाजिन्दर सिंह, इन्डियाकै बाजिन्दर सिंह पास्टर, अङ्कुर नरुला पास्टर, यी दुईजना पास्टरहरूले पवित्र आत्माको भरपुरीमा सेवकाई गरिरहनु भएको छ र बाइबल सिद्धान्त सेवकाई गरिरहनु भएको छ।
र तपाईँहरूको बिचमा पनि हुनसक्छ यस्तो, तपाईँले गर्नुभएकै छैन भन्ने कुरा होइन, र तपाईँले गर्नुभएको छ भने यति धन्यवाद तपाईँलाई। र आत्मा जित्नु चाहिँ मण्डलीमा अगुवा बाबाहरूले शक्तिशाली चङ्गाइको सेवा गर्नु सक्नु भएन भने आत्मा जित्न सक्दैन कि धेरै आत्माहरू हामीले चुनिनु, तयार पार्नु आवश्यकता छ। कारण किनभने लुका 22:28 वचनमा तिमीहरू चाहिँ मेरो परीक्षामा मलाई साथ दिने हौ। प्रभु ख्रीष्टको इच्छा के छ, यदि हामी प्रभुलाई साथ दिन्छौँ भने आत्मा जित्नुपर्छ। हामीले आत्मा जित्नुको लागि मण्डली खडा गरिनु भएको छ तपाईँहरूले, र यसरी नै चङ्गाइ गर्नु सकेन भने मण्डली रहन सक्दैन, निस्केर अरूमा जान्छ या ब्याक हुन्छ। तर चङ्गाइ गर्ने मण्डली पास्टर बाबुहरू हुनुहुन्छ भने मण्डली कहिल्यै ब्याक हुँदैन। यी पास्टर दुईजनाको मण्डलीमा, एउटा बाजिन्दर सिंहको मण्डलीमा त 1000भन्दा माथि छ भन्छ। अमेरिकामा एउटा अफ्लुका भन्ने पास्टर छ, सेम सेवकाई गर्ने, उहाँको मण्डलीमा 1400, कोही बेला भन्थ्यो 2021मा, अहिले त 3000सम्म छ भन्दैछ मण्डली एउटै चर्चभित्र। तब पनि तिनीहरू के भएर नगएको भने पास्टरले स्पष्ट रूपले अगमबानीको साथ, मायाको साथले बोलाइदिन्छ अगाडि, र अगमबानीद्वारा बोलाएर सोद्धाखेरिको घर परिवारको सबै कुरा पास्टरले बताइदिन्छ। अनि त्यसपछि चङ्गाइ पनि स्पष्ट रूपले छ, अनि मण्डली कहीँ पनि हिलिन सक्दैन प्रिय हो। र यसरी नै तपाईँ चाहनुहुन्छ भने तपाईँलाई त्यो ठाउँमा पुर्याउनुको लागि एकदम म आभारित छु र शर्ममा लाजमा पर्नुहुने छैन, तपाईँ सहायता पाउनुहुनेछ। र यो भिडियोहरू हेरेर तपाईँ हर्षित हुनुहोस्। अर्काको भिडियो पनि लगाएको छ भनेर रिसाउने होइन, हर्षित हुनुहोस्, खुसी हुनुहोस् भनेर मैले लगाइदिएको हुँ र मेरो गवाही मैले बताइहालेँ। र यसरी नै तपाईँ आशिषमा बढ्दै जानुहोस्। जुम आइडी म तपाईँलाई लास्टमा लगाइदिनेछु र पासपोर्ट त्यहाँ टिप्नुहोस् र अनि सङ्गतिमा रहनुहोस्। र म प्रत्येक शनिबार बिहान 7 बजी म सङ्गति रहिरहेको छु र सङ्गति गर्दैछौँ। तपाईँले पनि पाउनुहुनेछ, दया पाउनुहुनेछ। र परमेश्वर पिता र प्रभु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सहभागिता तपाईँसित हुन सकेको होस् र आशिषले भरपूर्ण होस् र तपाईँहरूलाई धन्यवाद भएको होस्। आमेन। भन्नुपर्दाखेरि मैले एउटा कुरो बोलेको छु, म पेन्टिकोस्टल चर्चको अगुवा पऱ्यौँ र मैले भन्नुपर्छ र कोही व्यक्तिहरू हामी पनि पेन्टिकोस्टल मण्डली नै गर्छौँ भनेर आयो भने ठिकै छ, न पेन्टिकोस्टल मण्डलीको लागि मात्रै हो। र जहाँ पवित्र आत्माको रिसिभ छैन, स्वीकार रिसिभ एउटै हो र स्वीकार छैन पवित्र आत्माको भरपुर सेवा गर्दैन भने उहाँहरूको निम्ति चाहिँ म केही पनि गर्न सक्दैन। र तर पनि वचन देखाउन सक्छौँ। होइन, म पनि चाहन्छु स्वीकार गर्नुको लागि भन्नुहुन्छ भने तपाईँलाई सिकाउनेछौँ र बताइनेछौँ। मत्ती 12:31 र 32 वचनले के भन्दछ, प्रभुले के भन्नुभएको छ? आदि पाप बोकेर स्वर्ग जान सक्दैन भनेर प्रभुले बोल्नुभएको छ। वचनमा स्पष्ट रूपले बोल्नुहुन्छ। हामीसँग प्रार्थनामा उहाँको आत्मालाई बोकेको छौँ। प्रत्येक प्रार्थनामा बोल्नुहुन्छ, वचन पढाइमा उहाँ बोल्नुहुन्छ, छेउमा कानमा आएर बोल्नुहुन्छ, एकअर्का साथी बोलेको जस्तै गरेर र स्पष्ट रूप छ। यस कारणले गर्दा र अरूलाई पनि स्वीकार गर्ने हिसाबले आउनुभयो भने तपाईँलाई बताइनेछ। त्यो गर्ने चम्चा गर्ने प्रकारले आउनुभयो भने चाहिँ हामी सक्दैनौँ भन्ने कुरामा हामी गर्छौँ। तर होइन, यदि प्रभुको वचनले तपाईँको हृदयलाई नम्र पार्नुभएको छ, मत्ती 18:3-4 वचनले भनेअनुसार हो भने तपाईँ बस्न सक्नुहुन्छ। तपाईँसँग हामी सङ्गति गर्नेछौँ, तपाईँलाई बताइनेछौँ। त्रिएक परमेश्वरलाई स्वीकार्नुपर्छ अनन्त जीवन प्रवेश गर्नुको लागि। त्यही कुरामा हामी भन्दछौँ, व्यर्थ कुरा आउँदैन। धन्यवाद होस्।